गुरु चेला भयौँ हामी। अब तिमीलाई मेरो पनि वचन भयो, मेरो चेलीलाई हामी बाग्लुङ कालीलाई क्षमा पूजा पनि गर्न जानेछौँ। अनि तिमीसँग नाग नगिनी कस्तो नाग नगिनी लिएर हिँड्छौ ए बाग्लुङ काली देवी तिमी?
लौ त भन, तिम्रो नागको कतिवटा टाउको छ, कतिवटा शिर छ, कतिवटा पुच्छर छ,
तिम्रो नाग कस्तो छ, कुन नाग लिएर हिँड्छौ?
कुन कलरको छ? कलर पनि भन्नु होला, सेतो, हरियो, निलो, पहेँलो, कुन नाग हो, कुन महिनामा पूजा हुन्छ, कुन बार निक्लिन्छौ तिमी बाहिर, कति वर्ष बस्छौ भित्र, ल भन, कति हातको छौ तिमी, ल भन, तिमी कुन दिशामा बस्छौ, तिम्रो मोठ मन्दिर छ कि तिमी के कहाँ बसिरहेछौ, तिम्रो घरमा छौ कि, कति हातका छौ तिमी, कस्तो कलरको छौ, कहाँ बस्छौ, तिम्रो नाम के हो भन ल।
तर तिमीलाई आफन्त कस्तो नाग, तिम्रो नाग कस्तो छ नाग?
ल आउ त चेली, तिमीलाई सब थाहा छ, तिमीलाई सब थाहा छ, ल भन, तिमी कहिलेदेखि त्यो ठाउँमा बसोबास गरेको,
तिमीले हो तिम्रो नाग छुटाउने, तिमीले हो पृथ्वीको मालिक, सत्य खेल्ने। ल भन,
त्यो घर गिरियामा कहिलेदेखि बसोबास गरिरहेको थियौ तिमी?
तिमी 7 वर्ष हुँदा छोचाउ, कन्ट्रीमा छोचाउ, दुःख पायौ। अब हामी गुरुले दुःख दिने छैनौँ। तिम्रो नाक कस्तो छ अहिले धरि भनिदेऊ त ल त।
त्यो नागको नाम मात्र भने पुग्छ ल। कति हातको छौ तिमी, हात पनि गर्नुपर्छ ल। एक हातको छौ कि एक उमलको छौ कि चार उमल, पाँच उमल, छ उमल, 10 उमलको छौ कि सातै हातको छौ?
तिमी कस्तो नाग नगिनी चलाउँछौ? तिमी सिकारी खेलाएर हिँड्छौ हिँड्दैनौ? कस्तो सिकारी छ तिम्रो बाग्लुङ काली?
तिम्रो घर बाहिर छ कि घरभित्र छ कि त्यो नाग? भनिदेऊ है, सुनिदेऊ है, बुझिदेऊ है बाबु, बुझिल्याउनु, सुनिल्याउनु।
ल भन, बाग्लुङ काली नाग कस्तो छ तिम्रो? हेर बाबु, मेरो नाग यस्तो छ, म यति वर्ष अब म राम्रो गर्दै जान्छु। मेरो चेलीलाई दियो कलश, गुरु मन्त्र, भाला, वर्षा, त्रिशुल दिनु पर्यो। मलाई मेरो अङ्ग खेलेर ल्याउने भए म बाचा भयो गुरु भनेर हामीसँग ए हाँस्दै खेल्दै ल्याउनु पर्छ परमेश्वरी।
ल भन, घरभित्र छ कि घर बाहिर छ तिम्रो नाग? ल भन, भनिदेऊ है, सुनिदेऊ है, बुझिदेऊ है। तिम्रो शिरमा चढेको छ कि अरूको शिरमा चढेको छ त्यहाँको नाग नागिनी भन ल। तिमी त सेती नाग हौ कि तिमी काली नाग हौ कि तिमी वृक्षधारी नाग बासुकी नाग हौ कि तिमी काली नाग नागै नागिनी।
हजार जिब्रो भएका नागराज, हजार जिब्रो भएका नागराज, नाग अनन्त बासुकी पदम महापदम ततक्ष कुलिरह प्रकट नाग प्रकृति गुरु।
बोलिदेऊ, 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 जानिदेऊ, बुझिदेऊ, हेरिदेऊ नि फेरि।
तिम्रो नाग कस्तो छ लौ त मेरो चेली, अब गुरुले सेपासै दिँदै जान्छु, सेपासै गर्दै जान्छु।
मलाई ल्याउनु, खेलै ल्याउनु, जागै ल्याउनु, नागै नागिनी साथैमा तिम्रो सो परिचय देऊ है गुरु राजै गुरु राज। सातै पोखरी गुरु, आठै पोखरी, नौै पोखरी, पाँचै पोखरी गुरु साथैमा राखी, गोसाइकुण्ड साथैमा राखी, सैलुङ्गे सोहोरी, दुकोचे सोहोरी, आगे सोहोरी, महादेव गुरु साथैमा राखी ल्याउने गुरु। नेपाल पर्वतमा बस्ने नागैको माला, चौकोमा सूर्य शिर, सातै जटा बिचारे, 108 जटा बिचारे, ल्याउने गुरु राज, गुरु राज।
ओम नमः हरि रावण महावण महावण काली काली गुरुराज शिरप महापादो नरसिंह गुरु। मेरो चेलीलाई हिमालको जत्रो आयत दिनु, समुद्रको जत्रो आयत दिनु।